नमस्कार, म गीता छेत्री राई। तपाईहरुले हेर्दै हुनुहुन्छ पेशोक समाचार र यसलाई तपाईहरुले सधैँ लाइक, फलो, सेयर अनि सब्स्क्राइब गर्नु चाहिँ नभुल्नुहोस् होला।
सुशन्स कराते-डो अकादमी कालेबुङको एसकेएस मेन डोजोको दुई दिवसीय दशौं समर कराते प्रशिक्षण शिविर 2024 सम्पन्न भएको छ। उक्त आशयको जानकारी सुशन्स कराते-डो अकादमीका प्रशिक्षक शिहान सुशान थापाले दिएका छन्। थापाले उक्त प्रशिक्षणमा विभिन्न विद्यालय, संघ संस्था आदिबाट करिब 40 जनाले सहभागिता जनाएका थिए भनी जानकारी दिएका छन् भने ती प्रतिभागीहरूलाई प्रशिक्षण पश्चात शिविर सञ्चालक ब्ल्याक बेल्ट पाँचौं डेन शिहान सुशान्त थापा अनि सेन्सी सुजाता राई ब्ल्याक बेल्ट दोस्रो डेनले सञ्चालन गरेका थिए भने प्रशिक्षणार्थीहरूलाई प्रमाणपत्र पनि प्रदान गरिएको शिहान थापाले थप जानकारी दिएका छन्। हेर्नुहोस् यो रिपोर्ट।
नमस्ते। विशेष गरी हाम्रो सुशन्स कराते-डो एकाडेमीद्वारा हिजोदेखि आजसम्म जुन चाहिँ दुई दिवसीय समर कराटे ट्रेनिङ क्याम्प 2024 हामीले यहाँ एकाडेमीको मेन डोजोमा हामीले आयोजना गरेको थियौँ र आज चाहिँ यो जुन चाहिँ दुई दिनको ट्रेनिङ यहाँ समाप्त भएको छ र आज यी 40 जना नानीहरूले विभिन्न स्कुलको क्लबको नानीहरूले यसमा सहभागिता जनाएको थियो है। गोरुबथानको, पेदोङको र कालिम्पोङको विभिन्न स्कुलका कराटे खेलाडीहरूले यसमा सहभागिता जनाएको थियो र यसमा आज चाहिँ यी नानीहरूलाई हामीले प्रमाणपत्र पनि हामीले एकाडेमीको तर्फबाट उहाँहरूलाई वितरण गऱ्यौँ र यसमा चाहिँ विशेष गरी नानीले दुई दिन चाहिँ एकदमै ध्यानपूर्वक यो ट्रेनिङ गर्यो र मलाई लाग्छ आगामी दिनहरूमा आउने जुन चाहिँ कम्पिटिसनहरूमा उनीहरूले यो ट्रेनिङ मार्फत धेरै नै सहयोग पुग्छ जस्तो लाग्छ र उनीहरूको आउने दिनहरूको जति पनि प्रतियोगिताहरूमा चाहिँ एकदमै रिजल्ट राम्रो आउँछ भन्ने हामीलाई लागेको छ र जुन चाहिँ यो दुई दिन जुन चाहिँ ट्रेनिङ भयो यसमा चाहिँ 6 सालदेखिको लिएर सिनियर क्याटेगोरी यानि कि प्लस 18 को कलेजको नानीहरूले पनि यसमा सहभागिता जनाएको थियो।